16 आना 25 आना नेपालको भूभाग हो। विकिपिडियाले पनि मेरो यो तथ्याङ्कहरू चाहिँ उपयोग गरेको छ। नेपाल जित्छ, 16 आना जित्छ। हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहले पहिलेबाटै नरेन्द्र मोदीलाई भन्नुपर्छ कि यदि तपाईँ मलाई स्वागत गर्न इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा आउनुहुन्छ भने मेरो भारत भ्रमण हुन्छ, नभए मेरो भारत भ्रमण हुँदैन। ठोकेर भन्न सक्नुपर्छ। Mahakali river is the boundary river on major stretches. Sugauli सन्धिको धारा 5 अनुसार त महाकाली नदीको सम्पूर्ण भाग हाम्रो हो। चीन मलाई थाहा छैन भनेर भाग्न मिल्दैन। अहिले त हेर्नुहोस्, ती गुन्जी नाभिका चाहिँ नेपालीहरूलाई अहिले भारतीय नागरिक बनाइसक्यो। उनीहरूले भारतले तिनीहरूलाई आधार कार्ड दिएको छ, प्रमाण हाम्रो छ। सन् 1819 को नक्सा, सन् 1827, 1856 आदि धेरै नक्सा छन्, जुन चाहिँ नक्साले लिम्पियाधुराबाट निक्लेको नदीलाई काली भनिन्छ। त्यो काली नदी मानेपछि त त्योभन्दा पूर्वको लिपुलेक, नाभिडाङ, कालापानी, गुन्जी, कुटी, जोलिङकाङ, लिम्पियाधुरा समस्त भूभाग त नेपालको ठहर छ नि, होइन? नेपालमा प्रशस्त प्रमाण छ। उहाँहरूले सम्झौता उल्लेख गरेका छन् भारत र चिनको बिच, त्यो त मरिसक्यो, त्यसको अस्तित्व छैन। भारतीय फौज कहाँ कहाँ छ भने हेर्नुहोस् त, अब कालापानी पहिले तुलसी निरुवाङ भनिन्थ्यो, कालापानीमा छ। पूर्वको नाभिडाङ भन्ने क्याम्पमा पनि छ। कालापानीबाट पश्चिम गुन्जीमा पनि भारतीय क्याम्प छ। कतै अब हाम्रो नेपाल सरकारले, अहिलेको प्रधानमन्त्रीले अब राम्रो गृह कार्य गरेर विभिन्न विधाका विज्ञहरूलाई बोलाएर छलफल गरेर जमिन सट्टापट्टा गरौँ भन्नेमा पर्यो भने सट्टापट्टा गरेर पनि समाधान गर्न सकिन्छ। भारत र नेपालको बिचमा जमिन सट्टापट्टा गरेको इतिहास छ। 63 वर्षदेखि यो उनीहरूले भोगचलन गरेर आइरहेछ, भोगचलन है। अब नयाँ सरकार, यो बालेनको सरकार आएको छ, त्यो चाबी हातमा छ कि छैन मैले राम्रो अध्ययन गरिरहेको छैन है। हेर्नुहोस्, अब सुशील कोइरालाले दुवै देश भारतमा पनि चीनमा पनि कूटनीतिक नोट पठाउनु भयो। हेर्नुहोस् अब अघि अब भारतले त जवाफै दिएन, चीनले प्रमाण पठाऊ भन्यो। त्यो प्रमाण पठाऊ भनेर भनेको भनेर लगभग एक महिनाभित्रमा सुशील कोइरालाको सरकार ढल्यो। न त त्यो चुच्चे नक्सा न त चीनलाई पठाइएछ, न त भारतलाई पठाइएछ, न त संयुक्त राष्ट्रसङ्घलाई पठाइएछ। प्रधानमन्त्री प्रचण्डले प्रितम सिंहको पुस्तक विमोचन गरे। प्रितम सिंह भनेको काठमाडौँमा पहिलो ट्रक ल्याउने मान्छे, इन्टरप्रेन्योर मान्छे हो कि, उनले किताब लेखेका रहेछन्। त्यो प्रचण्ड प्रधानमन्त्री भएको बेलामा नै विमोचन गरेर प्रचण्डले के भने भने यी प्रितम सिंहले मलाई प्रधानमन्त्री बनाउन 3 चोटि भारत भ्रमण गए, मलाई धेरै कोसिस गरे प्रधानमन्त्री बनाउनलाई, मलाई प्रधानमन्त्री भन्दा उनको पनि हात छ भनेर। यो भनेपछि त हेर्नुहोस्, नेपालमा प्रधानमन्त्री बनाउने भारतको हात रहेछ, गिराउने भारतको हात रहेछ, कुरा भयो। तथ्य कुरा प्रचण्डले भनेको हो। संवाद गरेर गर्नुपर्छ भन्ने कुरा त दुइटै देशको मिटिङ पोइन्टमा आयो नि त, होइन? तर संवाद कसरी गर्ने त? अब कस्तो राम्रो प्रश्न गर्नु हो। राजा महेन्द्रलाई पनि आफ्नो पञ्चायती व्यवस्था जोगाउनु थियो होला। 17 सालमा पञ्चायती व्यवस्था भर्खर आएको थियो कि, अब जोगाउनु परेको हुनाले दुवैतिर नबोलेको होला। पछि हुने प्रधानमन्त्रीहरू पनि प्रधानमन्त्री कसलाई बनाउने, कति राख्ने भन्ने भारतीय चलखेल भएको। राजाले त्यसबेला महेन्द्रले यो हाम्रै भूभाग हो, तपाईँहरू त्यहाँबाट हट्नुहोस्, बस्न पाउनुहुन्न भनेर भनिदिएको भएदेखि एउटा भौगोलिक अखण्डता हाम्रो कायम हुनुहुन्थ्यो, राजाको पनि एउटा प्रभुत्व बल थियो।
कार्यक्रममा हार्दिक स्वागत छ श्रेष्ठज्यू।
धन्यवाद छ, धेरै धन्यवाद।
हजुर श्रेष्ठज्यू, तपाईँलाई पनि अचम्म लाग्छ होला जब जब नेपाल र भारतको सीमाको कुरा आउँछ बुद्धिनारायण श्रेष्ठलाई सबैले सम्झने गर्छन्, तपाईँलाई यसमा कस्तो लाग्छ?
मलाई चाहिँ के लाग्छ भने मैले अध्ययन गरेको हुनाले, पुस्तकहरू लेखेको हुनाले गर्दाखेरि पनि होला र अनि मलाई अहिले तपाईँले सोध्नु भन्ने बित्तिकै मलाई के लाग्यो भने मैले चाहिँ
होइन, तपाईँ आफूलाई पनि नेपालको सीमा भनेको त आजको समस्या होइन नि त। जब जब सीमाका समाचार आउँछन्, विषय आउँछन्, अनि तपाईँसँग बहस हुन्छ।
अब मैले सिमानाको अध्ययन गरेर केही किताबहरू पनि लेखेको हुनाले अनि मैले यो सिमाना सम्बन्धी तथ्याङ्क मैले स्थापना, म घमण्ड त गर्दिनँ कि मैले स्थापना गरेको जस्तो लाग्छ कि। जस्तो लिपुलेख, कालापानी, लिम्पियाधुरा क्षेत्रको हाम्रो मिचिएको भाग 370 वर्ग किलोमिटर हो।
त्यो बिचेको भूमि नै हो।
नवलपरासीको सुस्ता हाम्रो 145 वर्ग किलोमिटर मिचिएको इत्यादि तथ्याङ्कहरू मैले स्थापना गरेको छु। नेपालको सिमाना भन्ने किताब, अब सिमानाको ज्ञान भन्ने किताबमा यो तथ्याङ्क स्थापना गरेको हुनाले यो तथ्याङ्क सबैले उपयोग गरेको छन्। नेपालमा मात्रै होइन, विकिपिडियाले पनि मेरो यो तथ्याङ्कहरू चाहिँ उपयोग गरेको छ।
हजुर
बिबिसी लन्डन बुस हाउसले पनि गरेको छ। किनभने मैले चाहिँ विभिन्न नक्साहरूलाई अध्ययन गरेर मैले त्यो बेलामा केही वर्ष पहिले नै, 20 वर्ष अगाडि नै 6-7वटा नक्साहरू लन्डन, अमेरिका, चाइनाबाट ल्याएको नक्साहरू हेरेर त्यसमा एरिया पत्ता लगाएर त्यसको नक्साले के भन्छ भन्ने कुराहरू गरेर त्यो तथ्याङ्क स्थापना गरेको हुनाले अहिले पनि धेरैले मेरो त्यही तथ्याङ्क चाहिँ गरिराखे
हजुर। सीमाविद बुद्धिनारायण श्रेष्ठज्यू, अब पछिल्लो समयमा पनि यो विषय तातेर आयो होइन? तपाईँले बारम्बार पुराना सरकारलाई पनि हाम्रो सीमा यो लिम्पियाधुरा, लिपुलेक, कालापानी हाम्रै नेपालको भूमि हो भनेर बारम्बार डेलिगेसनमा जानुभएको विषय पनि हामीलाई थाहा छ। तर बालेन सरकार आएपछि अहिले विषय फेरि पेचिलो बनेर आएको छ। जब लिपुलेकमा चाहिँ आवत जावत गर्नको लागि भारत र चीनले चाहिँ त्यहाँ सहमति गरे, यो विषय तातेर आयो र कूटनीतिक नोट बालेन सरकारले पठाएको छ र कूटनीतिक नोटको चाहिँ अब भारत सरकारले पनि जवाब फर्काएको छ र यो विवादमा ल्याउनु पर्ने विषय होइन, यो सुल्झिएको विषय हो भनेर भारत भन्दैछ। नेपालले भने त्यो लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपालकै भूमि हो, हामी स्पष्ट अडिग छौँ, अडान छ हाम्रो भन्ने जवाब फर्काएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
हो। अब नेपालले 2 दिन अगाडि लिपुलेक क्षेत्र त हाम्रो सम्प्रभुता, नेपालको सम्प्रभुता भएको भाग हो, त्यस कारणले भारतीय तीर्थयात्रीहरूलाई अब चाहिँ लिपुलेकबाट मानव सरोवर यात्रा गराउन चाहिँ अवैध कुरो हो यो भनेर नेपाल सरकारले भारत र चीन दुवै देशलाई डिप्लोमेटिक नोट पठायो।
हो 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 हो
भारतले तत्काल प्रतिक्रिया जनायो हो कि तत्काल प्रतिक्रिया चाहिँ भारतको विदेश मन्त्रालयको प्रवक्ताले जनायो।
हो हो
तपाईँले भन्नुभयो भइसकेको छ।
हो
यसमा भारतले के भन्यो भने भारतको धारणा सधैँ स्पष्ट रहेको छ, धारणा स्थिर रहेको छ।
हो
लिपुलेक पास सन् 1954 देखि नै हामीले चलन चल्ती गर्दै आएका हौँ। कैलाश मानव सरोवर चाहिँ तीर्थयात्रा गर्नको निमित्त चाहिँ हामीले पठाउन गरिराखेका छौँ। यो मार्गबाट दशौँ दशकौँदेखि यात्रा भएर आइरहेको छ, यो कुनै नयाँ विषय होइन भनेर भारतले भन्यो कि
हो। यो जवाब स्वाभाविक कि अलिक के हो? जवाफलाई कसरी हेर्ने?
भारतले अनि अब के पनि भन्यो भने नेपालले एकतर्फी रूपमा गरिने दाबीहरू न्यायोचित छैन, यो ऐतिहासिक तथ्यमा आधारित छैन भनेर उसले भन्यो हो कि यो कुरा हामीले निरन्तर राख्दै आएका छौँ भनेर भारतले पनि भन्यो। र यस्तो एकतर्फी दाबीको सम्बन्धमा चाहिँ भारत संवाद कूटनीतिक पहल गरेर समाधान गर्न चाहिँ इच्छुक रहेको छ र संवादद्वारा नै समाधान गर्नुपर्छ, रचनात्मक रूपमा समाधान गर्नुपर्छ, यो कुरालाई अगाडि बढाउनुपर्छ भनेर भन्यो।
हो
नेपालले पनि संवाद गरेरै समाधान गर्नुपर्छ भनेर भनेको छ।
हो।
हेर्नुहोस्, अब संवाद गरेर गर्नुपर्छ भन्ने कुरा त दुईटै देशको मिटिङ पोइन्टमा आयो नि त होइन, तर संवाद कसरी गर्ने त अब
यस्ता संवादका विषय त धेरै भयो नि त बुद्धिनारायण श्रेष्ठज्यू। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पनि भए, सुशील कोइराला हुँदा पनि भए, अब नयाँ सरकार हुँदाखेरिमा होला भनेर आश गर्ने ठाउँ छ?
हजुर हो, अब
भारतले सजिलै हामीलाई तिमीहरूको भूमि यो लिम्पियाधुरा, कालापानी, लिपुलेक लैजाऊ भनेर देला सजिलै?
कुनै हालतमा पनि दिँदैन, किनभने उनीहरूले त 63 वर्षदेखि यो उनीहरूले भोगचलन गरेर आइरहेछ। भोगचलन है, भारत र चीनको बिचमा सीमायुद्ध भयो 1962 को नोभेम्बर, अक्टोबर नोभेम्बर 5 हप्ता।
हो।
त्यसपछि यो लिपुलेकको क्षेत्र, कालापानीको क्षेत्र चाहिँ अब सामरिक दृष्टिकोणले महत्त्वपूर्ण भाग रहेछ, अघि डिफेन्सको हिसाबले पनि महत्त्वपूर्ण भाग रहेछ भनेर भारतले चाल पायो। किनभने लिपुलेक भन्ज्याङ यस्तो छ, हेर्नुहोस्, 20,276 फिट अल्गो दुईवटा थुम्कोको बिचमा यस्तो घाँटी परेको भूभाग छ, यसलाई लिपुलेक पास भन्छ, अघि लिपुलेक घाँटी भन्छ। अनि भारतीय फौजले अब चिनिया फौज आयो भने हामी यही घाँटी परेको भागमा बस्छौँ र यताबाट आयो भने गोली ठोकेर चाहिँ हटाउँछौँ।
ए चिनले पनि आँखा गाड्छ भनेर भारतले कब्जा गरेको छ
हो हो। अनि त्यो बेलादेखि हाम्रो भूभाग मिचियो, मिचिएर आइराखेको छ हगि।
63 वर्ष अगाडिदेखि,
63 वर्ष अगाडिदेखि राजा महेन्द्रकै पालोदेखिको।
राजा महेन्द्रकै पालामा
अब राजा महेन्द्रको पालोको भनेर भन्दाखेरि तपाईँले कुरा उठाउनु भयो नि सान्दर्भिक कुरा। विश्वबन्धु थापा तत्कालीन राजा महेन्द्रको क्याबिनेटको चाहिँ गृहमन्त्री, उहाँ भर्खरै स्वर्गीय हुनुभयो।
गृहमन्त्री। हो।
उहाँले विभिन्न समयमा विभिन्न अन्तर्वार्ता दिनुभएको छ। उहाँले के भन्नुभएको छ भनेदेखि चाहिँ एकचोटिको क्याबिनेटमा राजा महेन्द्रबाट हुकुम भयो, जवाहरलाल नेहरूले मलाई चिठी एउटा पठाएको छ, लिपुलेखको भागमा कालापानीको भागमा चाहिँ हामीलाई हाम्रो फौजलाई बस्न केही मात्रामा दिनुहोस् भनेर मलाई चिठी लेखेको छ। अब हामी यसमा केही जवाफ नदिउँ, जवाफ दियौँ भने भारत रिसाउला अथवा चीन रिसाउला, त्यसकारण हामी तथ्य बसौँ भनेर भनेको कुरो उजागर भएको छ भनौँ। अब विश्वबन्धु थापाले भन्नुभएको छ होइन। त्यसका
भनेपछि त राजा महेन्द्रले नै गल्ती गरेका हुन् त। लिपुलेक, लिम्पियाधुरा, कालापानी हाम्रो भूमिमा भारतको आँखा, हाम्रो भूमिमा भारतको कब्जा हुनु पछाडि राजा महेन्द्रकै दोष हो त।
कस्तो राम्रो प्रश्न गर्नुभयो। यसमा चाहिँ म के भन्न चाहन्छु भने राजा महेन्द्रलाई पनि आफ्नो पञ्चायती व्यवस्था जोगाउनु थियो होला। 17 सालमा पञ्चायती व्यवस्था भर्खर आएको थियो कि अब जोगाउनु परेको हुनाले दुवैतिर नबोलेको होला। यदि भारतको विपक्षमा बोलेको भए कटु सत्य चाहिँ भनौँ अब यो भूभाग नेपालको हो, भारतले मिच्यो भनेर भनेको भएदेखि त भारतले पञ्चायती व्यवस्था पनि उडाइदिन्थ्यो कि राजालाई फालिदिन्थ्यो कि, त्यो डर पनि राजालाई हुनुपर्छ है मेरो अध्ययन अनुसार। त्यस कारणले गर्दा पनि चुप लगाएर बसे। यदि भनौँ न अब राजाले त्यस बेला महेन्द्रले यो हाम्रै भूभाग हो, तपाईँहरू त्यहाँबाट हट्नुहोस्, बस्न पाउनुहुन्न भनेर भनिदिएको भएदेखि एउटा भौगोलिक अखण्डता हाम्रो कायम हुनुहुन्थ्यो, राजाको पनि एउटा प्रभुत्व बल्थ्यो। नेपाली जनताले बुझ्ने थिए कि राष्ट्रको भूमि संरक्षण गर्ने राजा महेन्द्र रहेछन् भन्ने, तर उहाँ पनि विवश हुनुभयो होला होइन। त्यो कारणले गर्दाखेरि केही भन्न सकिएको छैन। अब
हजुर, भनेपछि भारतको चाहिँ हामीमाथिको चाहिँ थिचोमिचो, हामीमाथिको राजनीतिक प्रभाव, नेपालको सत्तामाथिको प्रभाव त राजा महेन्द्रको पालादेखि नै रहेछ नि त श्रेष्ठज्यू, त्यही भनेर बुझ्नु पर्यो नि होइन?
हो, अब जवाफ नदिएको हुनाले गर्दाखेरि
किनभने भारतले ठुलो शक्ति राष्ट्रले केही भन्यो भने रिसाउँछ कि हाम्रै सरकार ढल्छ कि भन्ने डर चाहिँ राजा महेन्द्रलाई पनि रहेछ भन्ने बुझ्यो।
हो त्यो पनि रहेछ भन्ने कुरा आयो आफ्नो पञ्चायती व्यवस्थाको कारणले गर्दाखेरि। पञ्चायती व्यवस्था फेरि ढल्यो 2046 सालमा, के कारणले? भारतकै कारणले गर्दाखेरि। यो सबैले जानेकै कुरा हो कि धेरै व्याख्या छैन होइन। त्यो कारणले गर्दाखेरि अनि पछि हुने प्रधानमन्त्रीहरू पनि प्रधानमन्त्री कसलाई बनाउने कति राख्ने भन्ने भारतीय चलखेल भएको। अब यो सम्बन्धमा
पछिल्ला शासकहरू पनि भारत प्रस्थ नै भए।
भारत प्रस्थ नै प्रधानमन्त्रीहरू पनि भयो। अब यो कुरामा एउटै म उदाहरण दिन चाहन्छु, हेर्नुहोस्। अब प्रधानमन्त्री प्रचण्डले प्रितम सिंहको पुस्तक विमोचन गरे। प्रितम सिंह भनेको काठमाडौँमा पहिलो ट्रक ल्याउने मान्छे, इन्टरप्रेन्योर मान्छे हो कि, उनले किताब लेखेका रहेछन्। त्यो प्रचण्ड प्रधानमन्त्री भएको बेलामा नै विमोचन गरेर प्रचण्डले के भने भने यी प्रितम सिंहले मलाई प्रधानमन्त्री बनाउन 3 चोटि भारत भ्रमण गए, मलाई धेरै कोसिस गरे प्रधानमन्त्री बनाउनलाई, मलाई प्रधानमन्त्री भन्दा उनको पनि हात छ भनेर। यो भनेपछि त हेर्नुहोस्, नेपालमा प्रधानमन्त्री बनाउने भारतको हात रहेछ, गिराउने भारतको हात रहेछ, कुरा भयो। तथ्य कुरा प्रचण्डले भनेको हो, तर हेर्नुहोस् डिप्लोमेटिकल्ली तथ्य कुरो सबै बाहिर ल्याउनु हुँदैन नि त थियो नि। तर उहाँले चाहिँ अब अन्जान तरिकाले, निर्दोष तरिकाले भन्नुभयो प्रचण्डले हो कि। यो मैले भन्न खोजेको चाहिँ नेपालमा प्रधानमन्त्री गिराउने र बनाउने भारतको हात रहेछ भन्ने कुरा हो।
चाबी चाहिँ भारतमै छ।
चाबी धेरैले भन्छन् है, सञ्चारकर्मीले पनि भन्छन् चाबी अब भारतमै छ थियो अहिलेसम्मको भनौँ न अब हगि अब भनेर भन्छन्। तर अब नयाँ सरकार, यो बालेनको सरकार आएको छ, त्यो चाबी हातमा छ कि छैन मैले राम्रो अध्ययन गरिरहेको छैन है। हेर्नुहोस्, अब
हजुर, अब खास कुरोमा जाउँ न बुद्धिनारायण श्रेष्ठज्यू, लिम्पियाधुरा, कालापानी, लिपुलेक नेपालको भूमि हो कि होइन?
16 आना 25 आना नेपालको भूभाग हो। किन?
हामीसँग प्रमाण छ?
कारण किन हो?
प्रमाण छ कि छैन?
तपाईँले कस्तो राम्रो कुरा, प्रमाण हाम्रो छ। सन् 1819 को नक्सा, सन् 1827, 1856 आदि धेरै नक्सा छन्, जुन चाहिँ नक्साले लिम्पियाधुराबाट निक्लेको नदीलाई काली भनिन्छ। त्यो काली नदी मानेपछि त त्योभन्दा पूर्वको लिपुलेक, नाभिडाङ, कालापानी, गुन्जी, कुटी, जोलिङकाङ, लिम्पियाधुरा समस्त भूभाग त नेपालको ठहर छ नि, होइन? नेपालको हुन्छ, त्यो नेपालकै हो। हेर्नुहोस् अब अघि
हामीसँग त्यसको प्रमाण सबै छ, तपाईँसँग पनि प्रमाण छ त्यसको।
प्रमाण छ नक्साहरू नेपाल म छ, मैले पनि चाहिँ मेरो किताब नेपालको सिमानामा हालेको छु। यही चाहिँ प्रमाणहरू चाहिँ अब परराष्ट्र मन्त्रालयमासँग पनि छ। जस्तो मैले लन्डनबाट अब नक्साहरू ल्याइसकेपछि मैले उजागर गरेर तत्कालीन भूमि सुधार मन्त्रालयले पनि मलाई बोलायो। अब अनि रक्षा मन्त्रालयको सचिवले पनि मलाई बोलायो। मैले चाहिँ अब राम्रोसँग व्याख्या गरेर उनलाई बोलाएर नक्साको एक कपी दिनुहोस् भन्दाखेरि मैले फोटोकपी गरेर दिएको छु। अब रक्षामा पनि सचिव हुनुहुन्थ्यो राजभण्डारी, केशवराज राजभण्डारी हुनुहुन्थ्यो, उहाँले पनि नक्सा चाहिँ चाहियो नक्सा दिनुहोस् भन्दा नक्सा मैले दिएको थिएँ हो कि। त्यस कारण मेरो तर्फबाट पनि अब मैले त्यो बेलामा ल्याएको त्यस बेलाको शाही नेपाली जङ्गी अड्डामा पनि दिएको थिएँ। त्यस बेलामा कमान्डर इन चिफ हुनुहुन्थ्यो थापा, धर्मपाल वीरसिंह थापा, उहाँलाई दिएको थिएँ। अनि उहाँले आफ्नो डिएमआई भिक्टी राणा भन्नेलाई यो नक्सा लगेर राम्रोसँग राख्नुहोस् भनेपछि पछि म कुनै बेलामा शाही जङ्गी अड्डामा जाँदाखेरि भित्तामा त्यो नक्सा टिपाइरहेको रहेछ र सौजन्य बुद्धिनारायण श्रेष्ठ भनेर लेखेको रहेछ कि। यो यस्तो प्रमाणहरू पनि नेपालमा प्रशस्त प्रमाण छ। अब मलाई एउटा अनुमति दिनुहुन्छ भने
अनुमति दिन्छु भन्नुहोस् न, के छ?
भारतले जहिले पनि हामीले 1954 सालदेखि नै लिपुलेक मार्गबाट चाहिँ यारफ्यार गरिराखेका छौँ।
हो, अब
यो बारेमा म थोरै प्रकाश पार्न चाहन्छु तपाईँको सञ्चार माध्यममा।
1954 को कुरा भारतले जो गर्छ यसको प्रतिकार स्वरूप जवाफ के भन्नुहोस् त?
हो, उसले त त्यसको जवाफमा चाहिँ एकै शब्दमा भन्ने हो भने त्यो जुन उहाँहरूले सम्झौता उल्लेख गरेका छन् भारत र चिनको बिच, त्यो त मरिसक्यो, त्यसको अस्तित्व छैन। किनभने यसलाई मलाई भन्न दिनुहोस्, सन् 1954 को 29 अप्रिलमा एउटा सम्झौता भएको थियो। त्यो सम्झौताको नाम चाहिँ agreement on trade and intercourse with Tibet region
को को थिए नेपालबाट?
भनेर होइन, यो त भारत र चिनको बिचमा भएको एग्रिमेन्ट।
ए, चीन र भारतको बिचमा भएको।
अब यसको धारा 3 को उपधारा 4 मा के लेखेको छ भनेदेखि चाहिँ दुवै देशका जनता, सीमावर्ती जनता भनेको छ है, हेर्नुहोस्, सीमावर्ती जनताले पेटी ट्रेड गर्ने भनेको सानो सानो व्यापार गर्ने मात्रै गर्ने सीमावर्ती जनताले भनेको, हेर्नुहोस्, petty trade on border districts of the other party भनेको छ। यस अनुसार चाहिँ के हो भने सीमावर्ती जनताले मात्रै गर्न पाउने, जस्तो भनौँ अब भारतीय जनताहरू सिमाना काटेर चिनको ताक्लाकोटसम्म मात्रै जान पाउने, बेजिङ जान नपाउने, यो अनुसार सङ्घाई जान नपाउने, यो अनुसार थियो। फेरि सानो पेटी ट्रेड, बल्क ट्रेड होइन, तर अहिले त भारत र चिनले बल्क ट्रेड, सङ्घाईमा चिनमा उत्पादन भएको बल्क ट्रेड यही लिपुलेक भन्ज्याङ भएर चाहिँ भारतको जनतालाई बेच्ने, भारतको कच्चा पदार्थ, गरौँ कच्चा पदार्थ फलाम अथवा चारकोल जस्तो चाहिँ चिनको सङ्घाई इन्डस्ट्रियल स्टेटलाई चाहिने कुरो यही लिपुलेक भएर लाने सम्झौता गरेको छ। यो सम्झौता यो गरेकोमा भारतले 1954 को हवाला दिएकोमा के छ भने हेर्नुहोस्, त्यो सम्झौतामा यो सम्झौता 10 वर्षपछि नवीकरण गरिनेछ भनेर भनेको, तर नवीकरण हुन सकेन। 1964मा नवीकरण हुनुपर्नेमा 1962मा नै भारत र चिनको बिचमा सीमायुद्ध भएपछि उनीहरू शत्रु शत्रु भए। शत्रु भएपछि त यो 1954 को सम्झौता नवीकरणै भएन। नवीकरण नभएपछि त्यो त मर्यो नि त, लास बन्यो। अहिले भारतले त्यो मरिसकेको लास बनेको सम्झौतालाई लिएर आएर हामीले 1954देखि नै चाहिँ यो गरेको छौँ भनेको छु।
हो, उसले त्यही प्रमाणलाई आधार बनाउँदैछ।
यसमा हो नेपाल सरकारले राम्रो अध्ययन गर्नुपर्छ। कतिपय हाम्रो नेपाली अध्येताहरू विद्वानहरू पनि भन्छन् ए 1954देखि नै दिएको हो, नेपालले आँखा चिम्लेको हो भनेर भन्छ अघि। तर म त के भन्छु भने त्यो सम्झौता मरिसकेको हुनाले गर्दाखेरि त्यो छैन। यदि हेर्नुहोस् भारतले त्यो सम्झौता जिउँदैछ भन्ने भनेको भएदेखि 2015 सनको मे 15मा फेरि लिपुलेकबाट चाहिँ व्यापार वाणिज्य सम्झौता गर्ने थिएन नि त। भारतको प्रधानमन्त्री नरेन्द्र मोदी चीनमा भ्रमण गर्न जाँदाखेरि दुई देशको बिचमा लिपुलेक भन्ज्याङबाट व्यापार वाणिज्य अभिवृद्धि गर्ने भनेर सन् 2015 को मे 15मा गर्यो। र मेरो व्याख्या चाहिँ के भने त्यो 1954 को सम्झौता यथावत नमरेको भए यो गर्नुपर्ने आवश्यकै थिएन, 2015मा गर्नुपर्ने आवश्यकै थिएन नि, होइन? त्यस कारणले भारतले फेरि त्यो बिउजाएको हो। र भारतको जुन दलिल प्रमाण टेकेको छ त्यो कच्चा पदार्थ मरिसकेको प्रमाणमा टेकेको हुनाले गर्दाखेरि नेपालको पक्षमा लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपालकै हो र लिपुलेकबाट तीर्थयात्रा गर्न पाउँदैन भन्ने नेपालको धारणालाई भारतले नै पुष्टि गरेको छ। तर नेपालले राम्रोसँग यो मृत भइसकेको छ भन्ने कुरा चाहिँ भन्नुपर्छ। हेर्नुहोस्
हजुर, बुद्धिनारायण श्रेष्ठज्यू, हाम्रो जमिन हो, हाम्रो भूभाग हो, तपाईँ प्रश्न भन्दै हुनुहुन्छ, हामीसँग प्रमाण पनि छ, भारतले अगाडि सारेको कुराहरू पनि मिथ्या छ भने हाम्रो भूमिमा त्यहाँ भारतीय सेनाले किन बुट बजारिराखेका छ? त्यो भूमि हाम्रो हो भनेर किन भनिराखेका छ? यसलाई यस पछाडिको कारण चाहिँ के हो त? त्यसो भए भूमि हाम्रो, प्रमाण हामीसँग छ, उनले भनेको त्यो 1954 को सन्धि पनि त्यो वैधानिक छैन भने त्यहाँ भारतीय सेनाले बुट किन बजाइराखेका छ?
अब हो एकदम भनौँ अब अकर्मण्य तरिकाले नेपालको सिमानामा भारतीय फौजहरू रहेको छ। भारतीय फौज कहाँ कहाँ छ भने हेर्नुहोस् त, अब कालापानी पहिले तुलसी निरुवाङ भनिन्थ्यो, कालापानीमा छ। पूर्वको नाभिडाङ भन्ने क्याम्पमा पनि छ। कालापानीबाट पश्चिम गुन्जीमा पनि भारतीय क्याम्प छ, कुटीमा पनि छ, नाभीमा पनि सानो सानो टुक्री छ।
नेपाल सरकार किन मुखदर्शक बन्यो त्यत्रो वर्षसम्म? 63 वर्ष भइसक्यो, सरकार किन मुखदर्शक बन्यो?
अब हामीले पहिले पनि कुरा गऱ्यौँ, राजादेखिको तपाईँले भन्नुभयो अघि, त्यही हाम्रो अकर्मण्यताका कारणले गर्दाखेरि राजाले पनि भनौँ अब के अरे पञ्चायती व्यवस्था डगमग होला भन्ने बेला
हो, राजाले पनि सत्ता बचाउन।
प्रधानमन्त्रीहरूले पनि सत्ता बचाउनुको निमित्त अब यसरी आफ्नो प्रमाण छ भएको कुरामा त खुलेआम भारतसँग भन्न सक्नु पर्यो नि त। त्यो भन्न नसक्नका कारणले हाम्रा प्रधानमन्त्री अहिले आजभन्दा अगाडिका प्रधानमन्त्रीहरू भारतमा जाँदाखेरि चाहिँ अब नेपालले सिमाना सम्बन्धी छलफल गर्ने एजेन्डा राखौँ भन्दाखेरि भारतले कहिले पनि त्यो एजेन्डा स्वीकृत गरेन। हेर्नुहोस् अब किन स्वीकृत गरेन होला भनेदेखि मेरो विचारले सायद उनीहरूसँग प्रमाणै कमजोर होला, भएको प्रमाण पनि अब काबिल नभएको, जस्तो 1954 को प्रमाण सन्धिको प्रमाण भयो नि, त्यो त मृत भइसकेको। यस्तो यस्तो कारणले गर्दाखेरि जहिले पनि नेपाल भारतले अब उनीहरूको भूभाग भनेर भनिरहेको छ कि। तर यो यस सम्बन्धमा चाहिँ अहिलेको सरकारले राम्रोसँग पहल गर्नुपर्छ। कि अहिलेको नयाँ सरकारले भनौँ अस्ति 2 दिन अगाडि 20 गतेको दिनमा लिपुलेक को क्षेत्र चाहिँ हाम्रो सम्प्रभुता भनेको दुवै नोट निकाल्यो।
हो, कूटनीतिक नोट पठाएको छ।
भारतले त्यसको जवाफ पनि दियो, मैले बताइसकेँ। चिनले अहिलेसम्म दिएको छैन। हेर्नुहोस् अब यो चिनले सम्बन्धमा चाहिँ हेर्नुहोस्, यो पनि प्रधानमन्त्री नरेन्द्र मोदी सन् 2015 मा गएर जुन चिनसँग लिपुलेकको व्यापार वाणिज्य इत्यादि गर्ने भन्ने कुरा मैले भने नि है, त्यस बेलामा हाम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो सुशील कोइराला।
चीन किन मौन छ?
सुशील कोइरालाले त्यो बेलामा सुशील कोइरालाले दुवै देश भारतमा पनि चिनमा पनि कूटनीतिक नोट पठाउनु भयो।
अनि त कूटनीतिक नोट पठाउनु भएको थियो।
हेर्नुहोस् अब अघि अब भारतले त जवाफै दिएन, चिनले चाहिँ जवाफ के दियो भने तपाईँहरूसँग भएको प्रमाण डकुमेन्ट जे छ त्यो हामीलाई पठाउनुहोस्, हामी चीन सरकार अध्ययन गर्छ, अध्ययन गरेर संशोधन गर्नुपर्ने भए त्यो दफा अब सम्झौताको दफा 28 को पहिलो क्लज हामी सम्झौता संशोधन गर्न सक्छौँ भनेर भनेको। यो कुरा चाहिँ डाक्टर दिनेश भट्टराई सुशील कोइराला प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकार हुनुहुन्थ्यो, उहाँले अहिले पनि बराबर भनिराख्नु भएको छ। यसमा म के थप्छु भनेदेखि प्रधानमन्त्री सुशील कोइराला हुनुभएकै बेलामा चीनबाट चिनिया वाणिज्य सहायक मन्त्री जाङ स्यानचेङले 24 जुलाई 2025 मा नेपालको भ्रमण गरेर सुशील कोइरालालाई भेटेका थिए बालुवाटारमा। भेटेपछि ती चिनिया सहायक विदेश मन्त्री सहायक मन्त्री चाङ बाहिर परिसरमा निक्लेपछि तपाईँहरू जस्तै सञ्चारकर्मीले उनलाई प्रश्न गरे, नेपालको लिपुलेखबाट भारत र चीनले यसरी चाहिँ वाणिज्य व्यापार चाहिँ अभिवृद्धि गर्ने भन्ने कुरा भयो, यो त मिलेन नि नेपालको सम्प्रभुतामा भन्दाखेरि ती चिनिया वाणिज्य सहायक मन्त्री चाङले के भने भने हेर्नुहोस्, अब लिपुलेख विवादित सम्झौता चीन, भारत र नेपाल बीचको त्रिपक्षीय छलफलबाट हल गर्न चीन तयार छ। हेर्नुहोस् है, त्रिपक्षीय तरिकाबाट समाधान गर्न तयार छ भनेर भनियो। अब चीनले प्रमाण पठाऊ भन्यो, त्यो प्रमाण पठाऊ भनेर भनेको भनेर लगभग एक महिनाभित्रमा सुशील कोइरालाको सरकार ढल्यो। ढलेपछि पछि आएका सरकारहरूले यो फलोअप गरेनन्,
त्यसलाई फेरि फलो गरेनन्।
यतिसम्म कि केपी शर्मा ओलीले यो जम्मै भूभाग हाम्रो हो भनेर नयाँ नक्सा, चुच्चे नक्सा निकाले, जारी गरे।
चुच्चे नक्सा जारी गर्नुभयो, राष्ट्रवादको उहाँले नाम पाउनुभयो।
तर न त त्यो चुच्चे नक्सा न त चीनलाई पठाइएछ, न त भारतलाई पठाइएछ, न त संयुक्त राष्ट्रसङ्घलाई पठाइएछ। यो नै हाम्रो नेपालको कूटनीतिक शिथिलता क्या। त्यो बेलामा पठाइएको भए कमसेकम नक्सा संलग्न गरेर एउटा डिप्लोमेटिक चिठी पठाएर अब तपाईँहरूले नेपालसँग सम्बन्धित नक्साहरूको कार्य गर्दा प्रकाशित गर्दाखेरि यही अनुसार गरिदिनु होला कृपया भनेर चाहिँ भन्नु सक्नु पर्थ्यो। त्यो भन्न सकेन। हेर्नुहोस् अब अघि अब
ए नक्सामा मात्रै लिएर आइयो, तर
जमिन फिर्ता आएन,
जमिन फिर्ता आएन, डिप्लोमेटिक हिसाबले सबै देशलाई पठाउनु पर्ने थियो, त्यो पठाइएन।
हो पठाइएन। अब यसको निमित्त अन्तर्राष्ट्रिय दबाब सिर्जना गर्नु पर्थ्यो, त्यो अन्तर्राष्ट्रिय दबाब पनि सिर्जना भयो हुन सकेन भने अब म अन्तिमतिर आउँछु। जस्तो भनौँ अब भारतले पनि यो संवादद्वारा समाधान गर्ने तयार छ भनेर भन्यो, नेपालले पनि अब संवादद्वारा यो समाधान गर्नुपर्छ भनेर भनिएको छ। दुईटाको मुख त मिल्यो नि होइन। अब संवाद कसरी गर्ने त भन्दाखेरि हेर्नुहोस्, हाम्रो प्रधानमन्त्री बालेनलाई भारतीय प्रधानमन्त्रीले निम्तो पठाएको छ, भारत भ्रमणको निमित्त निम्तो पठाएको छ।
हो
अघि हाम्रो प्रधानमन्त्रीले शपथ गर्ने बित्तिकै भारतीय प्रधानमन्त्रीले के पठाए संवाद भनेदेखि चाहिँ हाम्रो कुराकानी भयो, संवाद पनि पठायो।
हो हो, टेलिफोनै कुराकानी भयो नि।
उनले के, नरेन्द्र मोदीले के भन्यो भने हामी दुवै देशका जनताको पारस्परिक हितका लागि भारत नेपाल मित्रता र सहकार्यलाई अझ उचाइमा पुर्याउन तपाईसँग नजिकबाट काम गर्न उत्सुक छौँ, हेर्नुहोस् है भनेर। अनि उनले बालेनलाई पनि, बालेन प्रधानमन्त्रीलाई भारत भ्रमणमा निम्तो गरे। हाम्रो परराष्ट्र मन्त्री शिशिर खनाल 2 हप्ता अगाडि मरेसिसमा गएका थिए।
हो हो हो
त्यो बेलामा भारतीय समकक्षी जयशङ्करसँग उनको भेट भयो।
हो हो।
जयशङ्करले के भने भनेदेखि तपाईँको प्रधानमन्त्री बालेनलाई भारत भ्रमण गर्नको निमित्त हाम्रो विदेश मन्त्री मिस्त्रीलाई, विक्रम मिस्त्रीलाई निम्तो पत्र दिएर बोकाएर हामी काठमाडौँ पठाउँछौँ भनेर भनेका थिए। यसबाट के बुझियो भने मैले अन्दाज गर्दाखेरि चाहिँ हाम्रो प्रधानमन्त्री बालेनले भारत भ्रमण गर्ने लगभग लगभग निश्चित छ। तर प्रधानमन्त्री बालेनबाट यो केही पनि आएको छैन, हेर्नुहोस् अघि। तर मैले यहाँ जोड्न खोजेको कुरो चाहिँ हाम्रो प्रधानमन्त्री भारत भ्रमणमा जान अब भारतले तत्परता देखायो भने, भारत आतुर भयो भने अब छिमेकी देश हो, भ्रमण गर्नुपर्छ, छिमेकी देशसँग सम्बन्ध राख्नुपर्छ, भारतसँग पनि चीनसँग पनि अघि।
हो।
तर म तपाईँको माध्यममा के भन्न चाहन्छु भने हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहले पहिलेबाटै नरेन्द्र मोदीलाई भन्नुपर्छ कि यदि तपाईँ मलाई स्वागत गर्न इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा आउनुहुन्छ भने मेरो भारत भ्रमण हुन्छ, नभए मेरो भारत भ्रमण हुँदैन, ठोकेर भन्न सक्नुपर्छ। नम्बर 1
ए नरेन्द्र मोदी नै आउनु पर्यो, इन्दिरा गान्धी अन्तर्राष्ट्रिय।
हो, किनभने स्तर त बढाउनु पर्यो नि। अहिलेसम्म हाम्रा प्रधानमन्त्रीहरू भारत भ्रमण जान्थे, इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा परराष्ट्र विदेश मन्त्रालयको एउटा सहसचिव, फ्याङ्लो सहसचिवले स्वागत गर्थ्यो नि त। भनेपछि नेपालको पहिचान राख्नको निमित्त, नेपालको आइडेन्टिटी राख्न बालेन प्रधानमन्त्रीले यो भन्न सक्नुपर्छ। अर्को दोस्रो कुरो चाहिँ उहाँले बालेनले के भन्नुपर्छ भने भारतलाई, म आउँदाखेरि हाम्रो दुई देशको डेलिगेसन बिचमा छलफल हुने कुरो एजेन्डा अहिले नै तय हुनुपर्छ। त्यो एजेन्डा दुई देश बिच मिलेर तय गरौँ। छलफलमा त्यो एजेन्डाबाट बाहिर जान पाइँदैन, एजेन्डाबाट बाहिर जान दिँदैन। यो मैले यो भन्नुपर्छ हाम्रो नयाँ प्रधानमन्त्रीले भारतलाई। यो मैले किन भनिराखेको छु भनेदेखि हाम्रा प्रधानमन्त्रीहरू पहिले बिना एजेन्डा जान्थे, कुराकानी गरे।
हो।
अब नेपालको जलविद्युत उत्पादन गर्नलाई भारतको हात भनेर भारतको हात माथि राखेर फुत्काउँथे होइन, सडक बनाउने इत्यादि भनेर फुत्काउँथे नि, त्यो होइन, पहिलेबाटै राख्नुपर्छ भनेर भने। तेस्रो कुरो, त्यो एजेन्डामा यो सीमा सम्बन्धी समाधान गर्ने एउटा संयुक्त समिति, जोइन्ट अपरेसन गठन गरौँ भनेर पनि पहिले एजेन्डामा राख्न सक्नुपर्छ। त्यो एजेन्डामा राखियो भनेदेखि ल भनेर कुराकानी हुन्छ होइन। यस्ताहरू कुराकानी राख्नुपर्छ। र अब मैले भन्न खोजेको चाहिँ त्यसरी एजेन्डामा राखियो र दुई देशको बिचमा कुराकानी भयो भनेदेखि त्यो कुराकानी हुनुभन्दा अगाडि नेपालले राम्रो अध्ययन गर्नुपर्छ, पुराना नक्सा दस्तावेज जति छन् अध्ययन गर्नुपर्छ।
तपाईँ पनि त्यसको लागि तयार हुनुहुन्छ?
म पनि तयार छु, तर मलाई बोलाउँदैनन्, किनभने मलाई बोलाउने बित्तिकै भारत रिसाउँछ भन्ने कुरा हुन्छ।
बालेन सरकारले यदि चाह्यो भने?
अहिलेसम्म भन्दा पहिले अघि योभन्दा पहिले केपी शर्मा ओलीको समयमा पनि यो कालापानी सीमा अध्ययन गर्ने एउटा समिति बनेको थियो विष्णुराज उप्रेतीको उसमा, मलाई राखिएन।
हो।
धेरैले मलाई फोन गरे, तपाईँलाई किन राखिएन, तपाईँलाई किन राखिएन, किन राखिएन, मलाई थाहा छैन, म योग्य छैन होला त्यसकारण राखिएन भनेर भने। अनि म विवश भएर तत्कालीन त्यस बेलाको परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई भेटेँ, समय लिएर मन्त्रालय, परराष्ट्र मन्त्रालयमा नि उहाँलाई भेटेँ, 1 to 1 भेटेँ। भन्दाखेरि सबैले मलाई चाहिँ तपाईँलाई परराष्ट्र मन्त्रालयले इग्नोर गर्यो, तपाईँ भए त इनपुट राम्रो दिनुहुन्थ्यो नि भनेर भनेको छ, मलाई म परिनँ भनेर चाहिँ मलाई पारिएन भनेर धेरैले भनेको हुनाले अनि मलाई पनि उनीहरूले दबाब सिर्जना गरेर म यहाँलाई भेट्न आएको छु, म किन परिनँ होला भनेको। यस बारेमा हाम्रो परराष्ट्र मन्त्रालयको आफ्नै कूटनीति छ, छिमेकीलाई अब नतर्साउने, नचिडाउने, सौहार्दपूर्ण तरिकाले कुराकानी गर्नुभएको पर्ने भएको हुनाले यहाँ राखेन।
नचिडाउने।
हामी पछि म पछि प्रदीप गेवाली म पछि सम्झन्छु, पछि यहाँ कुरा कुनै आयो भने म यहाँलाई बिर्सिन्न भनेर चाहिँ अब उहाँले भन्नुभएको थियो। किनभनेदेखि त्योभन्दा पहिले मैले उहाँलाई ब्रिफिङ गरिसकेका थिएँ। परराष्ट्र मन्त्री प्रदीप गेवाली र परराष्ट्र सचिव शङ्कर दास बैरागीले अब परराष्ट्र मन्त्रालयमा नै विभिन्न व्यक्तिहरूलाई बोलाएका थिए, मलाई पनि बोलाएका थिए। मैले त्यो बोलाउँदाखेरि दुई पाना मैले अङ्ग्रेजीमै टाइप गरेर उहाँहरूलाई भन्नु अब यो यो कुरा गर्नुपर्छ भारतसँग भनेर चाहिँ मैले भनेको थिएँ अघि। त्यो मैले मेरो किताब अन्तर्राष्ट्रिय सीमा नक्सा सङ्ग्रहमा त्यो पनि हालेको छु मैले, तिथिमिति समेत यो समयमा हालेर।
हजुर।
त्यो बेला पनि मैले चाहिँ राजा महेन्द्रलाई नेहरूले लेखेको चिठी, कालापानीमा बस भन्ने चिठी यहाँहरूले पानी मुनि गएर भने त्यो खोज्नुपर्छ है भनेर मैले भनेको थिएँ अघि। त्यो खोजियो खोजिएन अघि। त्यस कारणले गर्दाखेरि यसरी मैले बराबर उजागर गर्दै आएको छु र परराष्ट्र मन्त्रालयमा पनि यसको आर्काइभ छ, सीमा सम्बन्धमा आर्काइभ छ। र यो अब कुरा हो, कुराकानी गरेरै समाधान गर्नुपर्छ अघि।
कागजमा छ, व्यवहारमा लागू भइरहेको छैन। हजुर बुद्धिनाथ श्रेष्ठज्यू, म तपाईँलाई एउटा दुईवटा प्रश्न गर्न चाहन्छु।
अब
एउटा भनेको चाहिँ हाम्रो भूमि हो भनेर हामीले त्यसलाई भोगचलन गर्न पनि जानेनौँ कि, जस्तो त्यहाँ चाहिँ अब हेर्नुहोस् न, अहिले पनि चुनाव भयो, त्यहाँ चाहिँ चुनावमा कोही उम्मेदवार उठ्ने, त्यहाँबाट भोट हाल्ने हामीले गरियो त, मत गणना गरियो त, जनसङ्ख्या गणनामा त्यो गरियो त, हामीले हाम्रो भूमिलाई भोगचलन गर्नको लागि हाम्रो सेना त्यहाँ खटाइयो त? यी प्रश्नहरू मूल हुन् त। यसो किन भयो?
हो। तर हेर्नुहोस्, अब सम्वत 2015 को असारमा नेपालबाट जनगणना हुँदाखेरि वरिष्ठ सञ्चारकर्मी भैरव रिसालले भन्नुभएको छ, मैले नै त्यहाँ जनगणना पठाएको थिएँ, गुन्जी नाभीमा जनगणक पठाएको थिएँ मैले, त्यहाँबाट जनगणना नेपालमा लिइएको छ भनेर भनियो हो कि 2015मा।
हो
2015 सालको फागुन चैतमा आम निर्वाचन भयो। त्यो आम निर्वाचन भएको बेलामा गुन्जी नापीका व्यक्तिहरू नेपालको भोटर लिस्टमा इनरोल भएको छ, उनीहरूले भोट दिएका थिए।
हो 2015सम्म।
2015 चाहिँ फागुन चैतमा चुनाव भएको थियो। अनि उनीहरूले नेपाली काङ्ग्रेसलाई भोट हालेछन् र त्यस क्षेत्रको द्वारिका देवी ठकुरानी भन्ने अब महिला उपमन्त्री पहिलो उपमन्त्री भए त्यताबाट। हेर्नुहोस् अब त्यस कारणले गर्दाखेरि त्यहाँ जनताले अब भोट पनि हालेका थिए भनेदेखि त त्यो बेलामा थियो, हेर्नुहोस् 15 सालको कुरो। तर अहिले आएर नेपालले निच मारेर नेपालले राम्रोसँग भारतसँग प्रस्तुत हुन नसकेका कारणले गर्दाखेरि यो मिसिएर
त्यो त हाम्रो पनि कमजोरी हो नि त। त्यहाँका नागरिकले म नेपाली हो भन्दैनन्, त्यहाँको भूमिमा हाम्रो जनसङ्ख्या गणना हुँदैन, निर्वाचन हुँदैन भने त यो त हाम्रो पनि कमजोरी हो।
हाम्रो कमजोरी हो। अहिले त हेर्नुहोस् ती गुन्जी नाभीका चाहिँ नेपालीहरूलाई अहिले भारतीय नागरिक बनाइसक्यो। उनीहरूले भारतले तिनीहरूलाई आधार कार्ड दिएको छ, अनि प्रत्येक वर्ष 10,000 रुपियाँ चाहिँ ग्रेच्युटी के अरे पेन्सन सन्सन के जस्तो बनाएको छ। उनीहरूको छोराछोरीलाई गुन्जीको स्कुलमा फ्री पढाइदिएको छ, ब्याङ्कमा खाता खोलिदिएको छ। हेर्नुहोस् गुन्जीमा एसबिआईको ब्याङ्कको खाता छ। त्यसरी खाता गरेर सुविधा दिएर उनीहरूलाई नेपालीबाट भारतीय भङ्ग गरे।
हो, नेपालीबाट भारतीय बनाइयो, त्यो नेपालीले हामीले नेपाली हुन्, हाम्रो जनता हुन् भनेर हामीले गर्न सकेनौँ नि त।
होइन, उनीहरूको आत्मामा अझै पनि छ। के गर्नु, हामी नेपाली हौँ भन्यो भने अब भारतीय पुलिस आएर हामीलाई उठीबास गरेर खतम गर्छन्, विवश भएर गरेको छ। यदि नेपाल सरकारले त्यो उनीहरूकै त्यो भूभाग लिन सक्यो भने त्यहाँका जनता सहर्ष चाहिँ नेपाली हुन्छन्। किनभने हेर्नुहोस् अब अहिले हाम्रो नेपालको गर्ब्याङको नातापाता गुन्जी नाभीमा छ। गर्ब्याङमा कसैको कुनैको चाहिँ छोराको बिहा भयो भने उता गुन्जीबाट पनि जन्ती जानलाई आउँछन्। हेर्नुहोस् अब त्यो भारतले अनुमति दिन्छ। त्यस्तै गरेर हाम्रो गर्ब्याङका मान्छेको पनि गुन्जीकोमा छोराछोरीको बिहामा गयो भने जान दिन्छ। जस्तो भनौँ अब 6 वर्ष अगाडिसम्म हाम्रो गुन्जीको पालिकाको अध्यक्ष, मैले अहिले नाउँ बिर्सेँ, उनी भारतमा गुन्जीमा चाहिँ उनको नातापाताको छोरोको बिहामा जन्ती जान र भोज खान गएका थिए। भारतीय पुलिसले छोडेको थियो, यो सामाजिक काम हो भनेर। मराउ पराउ भएर पनि आउने जाने काम गरिरहेका छन्। त्यसैले मैले भनेको चाहिँ के भने गुन्जीका व्यक्तिहरू, नाभिका व्यक्तिहरूको पनि अन्तर्मनमा चाहिँ नेपाली नै हो भन्ने छ। जसरी अब दार्जिलिङ हेर्नुहोस् है कि दार्जिलिङमा गोर्खाल्यान्ड हामी नेपाली नै हौँ पहिलेदेखिको भन्ने पनि छ।
त्यो हामीले भोग चलन गर्न हाम्रो भनेर त्यहाँका जनतालाई त्यो प्रत्याभूति दिन सरकारले सकेन नि त, त्यो कमजोरी हो।
सकेन, एकदम कमजोरी हो, सकेन। अघि भारतसँग हाम्रा सरकारहरू लाचार भएर कुरा नगरेका होलान्। अघि तपाईँले भन्नुभयो जस्तो सत्ता जोगाउन होला जस्तो मलाई लाग्छ।
सरकार ढल्ने। हजुर बुद्धिनारायण श्रेष्ठज्यू, अब हामी के सुन्छौँ भने यो महाकाली सन्धि हुँदाखेरिमा, टनकपुरको कुराहरू हुँदाखेरिमा पनि धेरै ठुलो कमजोरी भएको छ। जब महाकाली सन्धि केपी शर्मा ओली, माधव नेपाल, हस्ताक्षरकर्ता, अन्तिम हस्ताक्षरकर्ता देवराज घिमिरे, यो सन्धिले गर्दाखेरिमा पनि अझ बढी यो भूमि चाहिँ हाम्रो माझबाट खोसियो भन्छन्, त्यस्तो हो?
हो, किनभने महाकाली सन्धिमा एउटा दफामा के लेखेको छ भने Mahakali river is the boundary river on major stretches. हेर्नुहोस् है, तर सुगौली सन्धिको धारा 5 अनुसार त महाकाली नदीको सम्पूर्ण भाग हाम्रो हो। किनभने त्यहाँ लेखिएको नेपालका राजा महाराजा र उनका उत्तराधिकारीले कालीपारीको जनतासँग सम्पर्क गर्ने छैनन् भनेपछि त कालीसम्मको पुरा भाग त नेपालको हो नि, होइन? त्यस कारणले अब महाकाली सन्धिमा यो कमजोरी भयो। र अर्को कुरो हेर्नुहोस्, अब महाकाली नदी सम्झौता भनेको नदीसँग सम्बन्धित कुरो हो, तर त्यो बेलामा काली नदीको मुहान शिर कुन हो त भनेर केही उल्लेख गरिएन। लिम्पियाधुरा हो कि लिपुलेक हो कि अथवा कालीको मन्दिरको तिरतिरे हो भनेर कुनै पनि उल्लेख भएन। त्यो कमजोरी हुनुको कारणले गर्दाखेरि नै भारतले नेपाललाई दबाब राखिरहेको छ। र हेर्नुहोस्, अब त्यही कमजोरीको कारणले गर्दाखेरि त्यसको डिपिआर अहिले 30 वर्ष जति हुनुभयो भयो, डिपिआर बन्न सकेको छैन। जबकि त्यो सन्धि भएको बेलामा 6 महिनाभित्रमै दुवै देशले संयुक्त रूपमा डिटेल प्रोजेक्ट रिपोर्ट तयार गर्ने भनेको 30 वर्ष पनि भन्दा पनि हुन सकेन, किनभने त्यो बेलामा कमजोरी भयो। लिपुले के अरे महाकाली नदी सम्पूर्ण नेपालको भन्नुपर्नेमा भनिएन हो कि, र अनि उद्गमको कुरा नगरिएको हुनाले त्यो सम्झौता अहिलेसम्म चाहिँ डिपिआर बन्न सकेको छैन। यस्तै यस्तै नेपाल सरकारको हाम्रो कमी कमजोरी भयो
भारत रिसाउँछ कि चिडिन्छ कि भन्ने डरले कोही कुनै पनि प्रधानमन्त्रीले संवाद वार्ता अगाडि बढाएनन्।
हो, बढाएनन्। त्यो कारणले बढाउन खोज्छन् कसैले हो कि, तर अब शेरबहादुर देउवा प्रधानमन्त्रीको रूपमा जाँदाखेरि पनि सीमा व्यवस्थापनको कुराहरू गरेका छन्, तर त्यो एउटा स्टेटमेन्टमा मात्रै लेखियो, कार्यान्वयनमा कुनै पनि भाग आएन। हेर्नुहोस्, अब जस्तो उपमाको निमित्त हेर्नुहोस्, अब भारतले नेपालको सिमानामा बाँध तटबन्धहरू 18वटा ठाउँमा बनाएको छ। त्यो कारणले गर्दाखेरि भारतीय बाँध र तटबन्धले गर्दाखेरि नेपालको भूभाग डुबान हुन्छ, अक्सर बर्खाको बेलामा जहिले पनि डुबान हुन्छ। त्यसकारण जमिन सिमानालाई पानी सिमानामा पार गर्छन्। अब हाम्रो प्रधानमन्त्रीहरू जाँदाखेरि चाहिँ यसरी डुबान गरिदिनु भएन मात्रै भन्छन्। अघि भारतले बाँध बनाउन पाउँदैन, अन्तर्राष्ट्रिय सिद्धान्त अनुसार सिमानाबाट 5 किलोमिटर भित्र बनाउन पाउँदैन। त्यस कारणले गर्दाखेरि यो राप्तीबाट बगेर गएको नदीबाट तपाईँहरूले जुन ड्याम बनाउनु भयो त्यो 2 किलोमिटरमा मात्रै बनाउनु भएको हुनाले यो भत्काउनुहोस्, हटाउनुहोस्, 5 किलोमिटर बाहिर पार्नुहोस् भनेर भन्न सक्ने हुती केही पनि भएन। हेर्नुहोस्, अघि त्यही कारणले गर्दाखेरि हाम्रो भूभाग मिचिएको छ, हाम्रो अधिकार हामीले गर्न पाएका छैनौँ, नेपाली जनता डुबानमा पनि परेको छ।
हो,
यस्तो कमजोरीको कारणले अहिले पनि अब हाम्रो भूभाग अहिले मिचिएकै छ। हेर्नुहोस्, अब
बडे भाइ छोटे भाइ, बडे भाइले छोटे भाइलाई दबाउने जस्तो जहिले पनि भारत रिसाउँछ कि केही भन्छ कि अथवा नाकाबन्दी पो गरिदिइहाल्छ कि भन्ने डरले यहाँसम्म आएको हो त।
हो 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 हो। अब उप प्रधानमन्त्री कमल कोइराला भारत भ्रमणमा जाँदाखेरि अब उनको काउन्टर पार्ट हुनुहुन्थ्यो महिला विदेश मन्त्री मैले सुषमा स्वराज हुनुहुन्थ्यो कि।
हो।
अनि उहाँहरूको बिचमा नेपाली जनताले जहिले पनि अब छोटे भाइ बडे भाइ, भारत बडे भाइ नेपाल छोटे भाइ, यो भएन भनेर चाहिँ नेपाली जनता हामी तपाईँले जहिले पनि आवाज उठाइराखेका थियौँ कि। सुषमा स्वराजले हाम्रो कमल थापालाई के भन्यो भनेदेखि भारत र नेपाल बडे भाइ छोटे भाइ होइन, जुडुवा भाइ भनेर भन्यो उसले। हेर्नुहोस्, जुम्ल्या भाइ। हेर्नुहोस्, अब उसले डिप्लोमेटिकली है सुषमा स्वराजले हेर्नु जुम्ल्या भाइ हो भनेर भन्यो। हेर्नुहोस् अब अघि, त्यस कारण तपाईँले कुरा उठाउनु भएको नि, अहिले पनि बडे भाइ छोटे भाइ अहिले पनि हिजो आज भन्दैछन्।
हो, रोटी बेटीका सम्बन्ध भन्छन्।
तर हो रोटी बेटीका सम्बन्ध भने रोटी। अब पहिले नेपालीहरू धेरै अब भारतको विभिन्न सहरमा जान्थे, काम गर्थे, दरबानको रूपमा, वेटरको रूपमा, अघि अब सुरक्षाकर्मीको रूपमा गर्थे। अहिले त्यो मात्रा कम भइरहेको छ। अनि भारतले जहिले पनि भन्छ अब नेपालीहरू भारतमा काम गर्न आएनन् भने नेपालीको रोजीरोटी मिल्दैन, खान पाउँदैन भनेर भन्थे। यसमा मेरो भनाइ के छ भने यसै गरी भारतीयहरू पनि नेपालमा आएका छन्।
हो।
हेर्नुहोस्, अब एक तथ्याङ्क अनुसार 55 देखि 60 लाख नेपाली भारतमा काम गर्छन्। त्योभन्दा बढ्ता 65 लाख भारतीय जनता नेपालमा आएर काम गर्छन्। अहिले तपाईँ धारा बिग्रियो भने प्लम्बर खोज्नुहोस्, भारतीय, इलेक्ट्रिसियन, डकर्मी, सिकर्मी, हिमाल काट्ने, कपाल काट्ने, ठेलगाडीमा तरकारी बेच्ने, फलफुल बेच्ने, होइन, जम्मै त छन् नि त।
हो, कपाल काट्ने भारतीय, कृषिमा काम गर्ने भारतीय।
उनीहरू हेर्नुहोस्, पहाडी जिल्ला ताप्लेजुङसम्म पनि उनीहरू पुगेका छन्, जुम्लामा पनि अहिले पुगेका छन् भने नेपाली भारतमा काम गरेको सङ्ख्याभन्दा भारतीय नेपालमा काम गरेको सङ्ख्या बढ्ता छ।
हो
अनि त्यसपछि हेर्नुहोस्, बेटीको कुरा गर्दाखेरि अब नेपाली केटोले भारतीय केटी बिहा गरेको छ, भारतीय केटोले पनि नेपाली केटी बिहा गरेको छ नि त, होइन।
हो।
यस्तो सम्पर्क छ। यो सांस्कृतिक सम्पर्क, सामाजिक सम्पर्कलाई पनि कति पनि नबिथ्योलिने गरिकन सीमा समस्या समाधान गरिनुपर्छ, दुवै देशको संवाद गरेर।
अब कसरी गर्ने बुद्धिनारायण श्रेष्ठज्यू? भारतको जवाफ हेर्दाखेरिमा त उसले सजिलैसँग यो भूमि तिमीहरूको हो लैजाऊ न भनेर टोक किस्तीमा दिने सम्भावना त छैन। अब नेपालले प्रमाणसहितै यसलाई अन्तर्राष्ट्रिय अदालतसम्म लैजानु पर्ने हो कि अथवा हाम्रो चाहिँ अन्तर्राष्ट्रिय यो सीमासँगका विषयहरूमा लैजानु पर्ने हो कि अब नयाँ सरकारले यसलाई कसरी संवादबाट कसरी हल गर्न सक्छ अथवा यो विषय हलै गर्न सकिँदैन,
कस्तो सान्दर्भिक प्रश्न गर्नुभयो कि अब अन्तर्राष्ट्रिय
अथवा यसलाई लैयो भने भारत र नेपालको सम्बन्ध बिग्रेर यहाँ अर्को खालको तनाव उत्पन्न होला।
होइन, अब यसमा मैले अध्ययन गरे अनुसार अन्तर्राष्ट्रिय सीमा सिद्धान्तमा कुनै दुई देशको बिचमा सीमा सम्बन्धी विवाद भयो भने कसरी हल गर्न सकिन्छ भनेर भन्दाखेरि चार पाँचवटा कुराहरू छन्। सबभन्दा पहिलो त्यो अङ्ग्रेजीमा मैले पढेको हुनाले dialogue, discussion, negotiation, compromise, understanding, trust each other. हेर्नुहोस् है, एक आपसमा विश्वास गरेर पनि, कम्प्रोमाइज गरेर पनि, समझदारी गरेर भए पनि, नेगोसिएसन भनेको लेनदेन गरेर भए पनि समाधान गर्न सकिन्छ भनेर भन्ने यो अवस्था यो छ। हेर्नुहोस् अब अघि अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार अब नयाँ प्रधानमन्त्रीले यदि भारतसँग मिलेर चाहिँ दुईटा देशको समिति गठन गरे भने मैले पहिले पनि भने राम्रो अध्ययन गर्नुपर्छ, छलफल राम्रो गर्नुपर्छ। अनि हेर्नुहोस् अब नेगोसिएसनको मैले कुरा गरेँ नि, अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार नेगोसिएसन भनेको स्वापिङ अफ ल्यान्ड भन्छ, जमिन सट्टापट्टा गर्ने पनि अवस्था छ। अब भारतले हाम्रो कालापानी 62-63 वर्षदेखि भोगचरण गरेको छ, प्रमाण हामीसँग छ, छोड्न चाहँदैन उसले। अघि पिथौरागढबाट
सजिलै दिन पनि चाहँदैन, छोड्न पनि चाहँदैन।
लिपुलेखसम्म पक्की मार्ग बनाइसक्यो उसले। सन् 2013बाट बनाउन सुरु गरेको, 19मा कम्प्लिट गरेर 20मा त भर्चुअल उद्घाटनै गरिसक्यो, छोड्न चाहँदैन भने अब नेगोसिएसन भनेको के भने सौदाबाजीमा भारतलाई त्यो आवश्यकै पर्ने रहेछ भने नेपालले आफ्नो नीति बनाएर
पहिला आफ्नो भूमि आफ्नो आफ्नोमा ल्याएर होला नि, त्यो पनि दिने, लिजमा दिने कुरा गर्दै हुनुहुन्छ यहाँले।
हो होइन, अब सट्टापट्टा गर्न पनि सकिन्छ। जस्तो भनौँ यो सट्टापट्टाको सिद्धान्त अनुसार के छ भने भारत र बङ्गलादेशको बिचमा जमिन सट्टापट्टा गरेर सीमा समस्या समाधान गर्यो। भारतको प्रधानमन्त्री नरेन्द्र मोदी बङ्गलादेशको भारत भ्रमण गरेर गएका थिए 2015मा नै, सन् 2015मा। अनि भारतले बङ्गलादेशलाई 111वटा इन्क्लेभको जग्गा दियो, बङ्गलादेशबाट 51वटा इन्क्लेभको जग्गा लियो। भारतले धेरै जमिन दियो बङ्गलादेशलाई र यसरी सीमा समाधान भयो। यसलाई बङ्गलादेशी मोडेल भनेर विश्वसम्म प्रख्यात छ, सट्टापट्टा गरेर गयो। कतै अब हाम्रो नेपाल सरकारले, अहिलेको प्रधानमन्त्रीले अब राम्रो गृह कार्य गरेर विभिन्न विधाका विज्ञहरूलाई बोलाएर छलफल गरेर जमिन सट्टापट्टा गरौँ भन्नेमा पर्यो भने सट्टापट्टा गरेर पनि समाधान गर्न सकिन्छ। किनभने त्यो हामीले भोग गर्न पनि सकेका छैनौँ।
हो,
अब अहिले यो तपाईँको सञ्चार माध्यम सुनिरहेको मेरा अर्का साथीहरू कोही छन् भन्ने अब समाधान गर्न सकेनौँ भनेर भन्नु हुँदैन भन्ने कुरा हो लागि।
त्यहाँ हामीले विकास निर्माण पनि गर्न सकिरहेका छैनौँ।
तर म त के भन्छु भने हामीले त्यहाँ भोग गर्न सकेनौँ, त्यो जमिन दिएर त्यसको दोब्बर जमिन हामीले भारतको कुनै भागमा लियौँ भने त्यो समाधान हुन्छ कि भन्ने चाहिँ मलाई लाग्छ एउटा हो कि यो अन्तर्राष्ट्रिय प्र्याक्टिस मैले बङ्गलादेशी मोडेल पनि भने, अब युरोपका विभिन्न देशहरूमा पनि यसरी सट्टापट्टा गर्ने चलन पनि छ। अनि नेपालको पनि इतिहास हेर्दा सट्टापट्टा गरेको भूभाग छ, भारत र नेपालको बिचमा जमिन सट्टापट्टा गरेको इतिहास छ हो कि। अब भारतले बनाएको हाम्रो कञ्चनपुर पश्चिमको ब्यारेज के अरे जुन महाकाली नदीमा बनाएको छ ब्यारेज, त्यो ब्यारेज बनाउनलाई नेपालले जमिन दिएर अनि अङ्ग्रेजले बनायो, अनि अङ्ग्रेजसँगबाट नेपाललाई जमिन दियो। हेर्नुहोस् अब अघि हामीले दिएको जमिनको बदलामा भारतले राजापुरमा जमिन दियो, अनि दाङको कोइलाबासमा जमिन दियो। यद्यपि 36 हेक्टर जमिन अझै लिन पाउनु बाँकी छ। सट्टापट्टाको इतिहास है, नेपाल र चिनको बिचमा पनि सट्टापट्टा जमिन सट्टापट्टा गरेको इतिहास छ। सन् 1961-62 सीमाङ्कन गर्दाखेरि केही जमिन नेपालले भारतलाई दियो, अघि के अरे चिनलाई दियो, अनि चिनले पनि नेपाललाई केही जमिन दियो। र यसरी जमिन सट्टापट्टा गर्दाखेरि नेपालले 302 वर्ग किलोमिटर भूभाग नेपाललाई बढ्ता आएको पनि छ। यस्तो इतिहास भएको हुनाले लिपुलेख कालापानी लिम्पियाधुराको क्षेत्र 372 वर्ग किलोमिटर भूभाग पनि कहीँ सट्टापट्टा गर्न सकिन्छ कि भन्ने कुरा गर्नुपर्छ। त्यो यो सट्टापट्टा गर्नुको निमित्त हाम्रो संविधानमा नै सम्बोधन गर्नुपर्छ, संशोधन गर्नुपर्छ।
ए संशोधन गर्नु पर्यो।
हो, हाम्रो संविधानको धारा 4 को 1 को क मा के लेखिएको छ भने यो संविधान जारी भएका बखतको नेपालको क्षेत्रफलमा कति पनि कमी हुने दिने छैन। अघि खमा के लेखेको छ भनेदेखि पछि प्राप्त हुने जमिन चाहिँ स्वीकार गरिनेछ। अब मेरो प्रस्ताव अहिले पनि संविधान संशोधनको कुरा उठिरहेको छ, अब त्यो ग हाल्नुपर्छ। गमा चाहिँ अब दुवै देशको बिचमा जमिन सट्टापट्टा गरेर लेनदेन पनि गर्न सकिनेछ, तर त्यो चाहिँ संसदको 2/3 मतले पारित गर्नुपर्नेछ भनेर संशोधन गरियो भने सट्टापट्टा गर्ने प्रावधान पनि हुन्छ। मैले यो तपाईँलाई किन भनिराखेको छु भने भारत र बङ्गलादेशको बिचमा सट्टापट्टा जमिन भयो नि, भारतको संविधानमा 100 पटक संशोधन गरेर सट्टापट्टा गर्न सकिनेछ भन्ने प्रबन्ध गरेपछि मात्रै मोदी बङ्गलादेशमा गएर सट्टापट्टाको कुरा गरे। अघि त्यस कारणले गर्दाखेरि हामीले पनि
त्यसकारण बालेन शाहले पनि स्ट्यान्ड लिनुपर्छ।
स्ट्यान्ड लिएर भनौँ शान्तिपूर्ण तरिकाले समाधान गर्ने, शान्तिपूर्ण भनेको दुवै देश खुसी हुने।
सुझाव के दिनुहुन्छ बुद्धिनारायण श्रेष्ठज्यू? बालेन शाहलाई तपाईँको सुझाव के हो? भारत भ्रमण
मेरो सुझाव त के भनेदेखि तपाईँले अघि कुरा पनि गर्नुभयो अन्तर्राष्ट्रिय अदालतमा, अन्तर्राष्ट्रिय अदालतमा जान सक्छ कुनै पनि देश अघि, तर म के भन्न चाहन्छु भनेदेखि जित्ने देशको अनुहार हँसिलो हुन्छ, हार्ने देशको अनुहार धमिलो कालो हुन्छ। त्यो कालो अनुहार भएको देशले पछि 2-4 वर्षपछि किरिकिरी किरिकिरी उता फेरि मिचिदिने यता फेरि मिचिदिने काम गर्छ नि त होइन। त्यस कारणले दुवै देश खुसी, दुवै देश जित्ने विन विन सिचुएसनमा यो समाधान गरिनुपर्छ। सिमानाको कुरो विन विन सिचुएसन
भारत जानु अघि बालेन शाहले शर्तहरू के के राख्नुपर्छ?
तर्कहरू राख्दाखेरि जस्तो भनौँ हजुर
शर्तहरू हो, भारत जानुभन्दा अगाडि हो
शर्त जस्तो मैले भ्रमणमा जाँदाखेरिको शर्त मैले कुरा भने नि पहिले, अब प्रधानमन्त्री नै मलाई लिन आउनुपर्छ विमानस्थलमा भने एजेन्डा खास हुनुपर्छ भन्ने भयो।
इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा।
अनि पछि भने लिपुलेख लिम्पियाधुराको बारेमा समाधान गर्नुको निमित्त एउटा जोइन्ट कमिटी बनाऊ भनेर भन्नुपर्छ। अनि अर्को है अब बालेनले भन्न सक्नुपर्छ पहिलेको एजेन्डामा नेपालको पूर्व र पश्चिममा त्रिदेशीय बिन्दु स्थापना गरिनुपर्छ। पश्चिममा जहाँ नेपाल, भारत र चिनको भूभाग भेटिन्छ या छुट्टिन्छ त्यहाँ एउटा त्रिदेशीय बिन्दु बन्नुपर्छ। त्यो चाहिँ भनौँ अब हाम्रो दार्चुला, भारतको उत्तराखण्ड, चिनको तिब्बत भेटिने ठाउँमा त्रिदेशीय बिन्दु बन्नुपर्छ। पूर्वमा हाम्रो ताप्लेजुङ, भारतको सिक्किम, चिनको तिब्बत भेटिने ठाउँ झिनसाङ चुली भन्ने छ, त्यहाँ अर्को त्रिदेशीय बिन्दु बन्नुपर्छ। बालेन सरकारले भन्नुपर्छ कि हाम्रो दुवै देशको अथवा नेपालको पूर्व र पश्चिममा त्रिदेशीय बिन्दु स्थापना गर्ने बारेमा पनि छलफलको एजेन्डामा पारिनुपर्छ। एजेन्डामा पहिले स्वीकृत हुनुपर्छ। अनि एजेन्डामा स्वीकृत भयो भने नेपाल र भारतको कुराकानी हुन्छ। यसमा चीन पनि आउनुपर्छ।
चीनलाई, किनभने त्रिदेशीय बिन्दु भनेको तिनै देशको चाहिँ समावेश हुनुपर्छ।
हो।
यो त्रिदेशीय बिन्दु स्थापना गर्नलाई चीन पन्छन मिल्दैन, चीन मलाई थाहा छैन भनेर भाग्न मिल्दैन। यो मैले किन भनिरहेको छु भने हेर्नुहोस्, अब सन् 1961-65 नेपाल र चीनको बिचमा सिमाना अङ्कन भयो। सिमाना अङ्कन भएर काम सकिने सकिने बेलामा चीनले नेपाललाई भन्यो अब यो त्रिदेशीय बिन्दु गठन गर्नु, स्थापना गर्नुपर्छ, यसमा भारतको पनि सहभागिता चाहिन्छ भनेर नेपाललाई भन्यो। तपाईँहरूले भारतलाई चिठी लेख्नुहोस् न, हामी चीनले सोझै चिठी लेख्दाखेरि 2 वर्ष अगाडि मात्रै हामीसँग सीमा युद्ध गरेर भारतमा हारेको आलो घाउ छ, हामीले भन्दा नआउला, तपाईँहरूले चिठी लेख्नुहोस् भन्यो। नेपालले चिठी लेखेर पठायो, भारत आएन। त्यसकारण यो के छ भनेदेखि त्रिदेशीय बिन्दु स्थापना गर्न त पहिल्यै नै सुरसार त भएको रहेछ नि त, होइन? भारत नआएर भएन नि त, त्यसकारण स्थापना भएन नि। अहिले अब बालेन सरकारले अब चाप्लुसीपूर्ण कूटनीति अपनाएर अन्तर्राष्ट्रिय दबाब सिर्जना गरेर भए पनि त्रिदेशीय बिन्दु स्थापना गर्नुपर्छ। त्रिदेशीय बिन्दु स्थापना गरेपछि लिपुलेख, कालापानी, लिम्पियाधुरा, गुन्जी कुटी कसको हो भन्ने कुरो तत्काल छिनोफानो हुन्छ। अन्तर्राष्ट्रिय अदालतमा जाइरहनु परेन। अब अन्तर्राष्ट्रिय अदालतमा चाहिँ जानु हुँदैन भन्ने मेरो भनाइ छ है, किनभने मैले भने नि नेपाल जित्छ, सोह्रै आना जित्छ, किनभने अन्तर्राष्ट्रिय न्यायिक अदालतले प्रमाण हेर्छ, धेरै प्रमाण छन्, डकुमेन्ट छन्। हेर्नुहोस्, अब तत्कालीन ब्रिटिस परराष्ट्र मन्त्रालयका सचिव, एक्टिङ सचिव जन आदमले सन् 1817 फेब्रुअरीमा लेखेको चिठी छ बमशाहलाई चाहिँ सम्बोधन गरेर उसले आफ्नो गार्डर, आफ्नो काठमाडौँका मिसनलाई लेखेको चिठीमा चाहिँ के छ भने यो कालापानी क्षेत्रको जनताले कर, जग्गाको कर तिर्न पिथौरागढमा आए। अब यो जमिन सुगौली सन्धिले नेपालमा परेको हुनाले नेपालतिरै चाहिँ अब कर तिर्नु भनेर सम्झाइदिनुहोस् र अब त नेपालको भारदार बमशाहलाई पनि यो कुरा उल्लेख गरिदिनुहोस् भनेर गार्डनर अब मिसन काठमाडौँमा भएको मिसनमा भने लेखेको छ। यस्तो प्रमाणहरू धेरै छन्। हेर्नुहोस्, अब त्यो क्षेत्रमा बाबु मरेर, गुन्जीको क्षेत्रमा बाबु मरेर छोराहरूमा जग्गाको अंश बन्ड गर्दाखेरि चाहिँ तत्कालीन बैतडी माल कार्यालयबाट चाहिँ जग्गाको भागबन्डा गरेको प्रमाण पनि छ। ऋषिराज लुम्सारी अध्येताले यो बैतडी मालमा गएर ल्याउनु भएको छ, यो उजागर भइसकेको छ। यस्तो प्रमाणहरू भएको हुनाले यो प्रमाणका आधारमा कुराकानी गर्दाखेरि हुन्छ। तर भारतले छोड्ने मनसाय नै गरेन भनेदेखि चाहिँ मेरो विचारले विन विन सिचुएसनमा पनि समाधान गर्नुपर्छ। यसको निमित्त नेपालले राम्रो गृह कार्य गर्नुपर्छ। अब नेपाली जनताको भावना पनि बुझ्नुपर्छ। हेर्नुहोस्, अब जनताले, म त के भन्छु, अहिलेको बालेनको सरकारले खास कुनै इस्युको बारेमा के बारेमा जनताको धारणा के हो भनेर बुझे जस्तो त लागेन। उहाँले जनतालाई एक वचन पनि बोल्नु भएको छैन, संसदमा पनि बोल्नु भएन, आफ्नो प्रधानमन्त्री पदको कार्यभार ग्रहण गर्दाखेरि पनि उहाँले बोल्नु भएको नेपाली जनताले थाहा भएको छैन। खालि एउटा फोटो मात्रै प्रकाशित हुन्छ। उहाँले जनतासँग संवाद गर्नु पर्यो, उहाँ त जनताबाट चुनिएको हो नि त, होइन? त्यस कारणले यो चाहिँ उहाँको कमजोरी जस्तो लाग्दछ। जनतासँग संवाद गरेपछि जनताको पिर मर्का के हो बुझिन्छ अनि कसरी समाधान गर्ने भन्ने कुरा हुन्छ। र यो कालापानी, लिपुलेख, लिम्पियाधुराको क्षेत्रमा पनि जनतासँग, विज्ञसँग चाहिँ अभिमत लिएर अनि त्यही अनुसारको प्रमाणको आधारमा छिनोफानो हुनुपर्छ।
हस्, समय र संवादको लागि धन्यवाद छ बुद्धिनारायण श्रेष्ठजी।
मलाई पनि केही बोल्ने, प्रकाश पार्ने नयाँ नयाँ कुरोहरू सोध्नुभयो, त्यो प्रकाश पार्ने मौका दिनुभयो, त्यसको निमित्त तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, समयको लागि धन्यवाद छ श्रेष्ठ।